जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर विजय चन्द्र झालाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,33,11,425 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,46,39,308 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 19,624, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 8,695। प्रदेश 1मा 190, प्रदेश 2मा 926, बागमती प्रदेशमा 5,702, गण्डकी प्रदेशमा 419, प्रदेश 5मा 572, कर्णाली प्रदेशमा 362, सुदूरपश्चिम प्रदेशमा 524 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1434, प्रदेश 2मा 725, बागमती प्रदेशमा 6349, गण्डकी प्रदेशमा 489, प्रदेश 5मा 1541, कर्णाली प्रदेशमा 242 र सुदूरपश्चिम प्रदेशमा 149 जना गरी जम्मा 10,929 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 10,080 छ। 9,98,407 जम्मा परीक्षण भएको छ। गत 24 घण्टामा सङ्क्रमित सङ्ख्या 1351 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,310 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 712, प्रदेश 2मा 236, बागमती प्रदेशमा 531, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1411, कर्णाली प्रदेशमा 676, सुदूरपश्चिम प्रदेशमा 2103। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 742 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 54,640 जना हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1बाट 5,026, प्रदेश 2बाट 13,176, बागमती प्रदेश 15,215, गण्डकी प्रदेश 3,285, प्रदेश 5 8,467, कर्णाली प्रदेश 2,855, सुदूरपश्चिम प्रदेशमा 6,616। कोभिड-19बाट सङ्क्रमण मुक्त हुने दर 73.1% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 888वटा कल प्राप्त भएका छन्। आज आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 15 जना, प्रदेश 2मा 20 जना, बागमती प्रदेशमा 121 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 44 जना, कर्णाली प्रदेशमा 19 जना गरी जम्मा 225 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 3 जना, बागमती प्रदेशमा 26 जना, प्रदेश 5मा 2 जना गरी जम्मा 31 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरू मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्ला रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेका छन्। अब आज विज्ञको रूपमा हामीले दुईजना अतिथिलाई बोलाएका छौँ। म सबभन्दा पहिला एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई आफ्नो कुरा राख्न अनुरोध गर्दछु।
हस्, धन्यवाद डाक्टर साहब। रेबिज अन्त्यको लागि सहकार्य र खोप। आज मिति 2077 6/12 अर्थात् सेप्टेम्बर 28 2020 विश्व रेबिज दिवसको उपलक्ष्यमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। रेबिज रोग 95% कुकुरको टोकाइको कारणले मानिसमा सर्ने प्राणघातक रोग हो। हरेक वर्ष आजको दिनमा लुइस पाश्चरको सम्झनामा जनचेतनामूलक कार्यक्रमहरूद्वारा हामीले विश्व रेबिज दिवस मनाउँदै आइरहेका छौँ। तथ्याङ्कहरू हेर्ने हो भने हरेक वर्ष विश्वमा रेबिज रोगको कारणले लगभग 59,000 मानिसहरूको मृत्यु हुने गरेको छ। हरेक वर्ष विश्वमा 1 करोड मानिसलाई रेबिज रोगको उपचारको आवश्यकता पर्दछ। रेबिज रोगको कारण मृत्युदर मध्ये 40% मृत्यु 15 वर्ष मुनिका बालबालिकाहरूमा हुने गरेको छ। एसिया महादेशलाई हेर्ने हो भने रेबिज रोगको कारणले प्रत्येक वर्ष लगभग 35,000 मानिसहरूको अकालमा मृत्यु हुने गरेको छ। नेपालको स्थितिमा हेर्दा लगभग आधा जनसङ्ख्या रेबिज रोगको उच्च जोखिममा रहेको पाइन्छ। रेबिज रोगबाट मृत्यु दर हुने नेपालको तथ्याङ्कलाई हेर्दा 2075-76 सालमा 18 जनाले ज्यान गुमाएको प्रतिवेदनमा देखाइएको छ र लगभग 2 करोड 50 लाख भ्याक्सिनको खपत भएको चाहिँ देखिन्छ। यो रोग एकपटक लक्षण देखा परिसकेपछि यसको कुनै उपचार छैन र रोगीको मृत्यु 100% हुने गर्दछ। रेबिज रोगका मुख्य लक्षणहरूमा पानी देखेर डराउने, मांसपेशीहरू बिस्तारै कमजोर हुँदै श्वास प्रश्वासमा समस्या उत्पन्न हुने, उग्र स्वभावहरू देखाउने, एकान्त अथवा शान्त अँध्यारो ठाउँमा बस्न रुचाउने, कोमामा जाने र बिस्तारै मृत्यु हुने गर्दछ। कसैलाई कुनै शङ्कास्पद जनावरले टोक्ने बित्तिकै टोकेको स्थानमा 3-4 पटक राम्रोसँग साबुन पानीले धुनुपर्छ र नजिकैको स्वास्थ्य संस्थामा गई प्राविधिकको सल्लाह अनुसार रेबिज रोगको विरुद्ध खोप लगाउनु अति आवश्यक छ। रेबिज रोगको विरुद्धको खोप प्राथमिक स्वास्थ्य केन्द्रसम्मका स्वास्थ्य संस्थाहरूमा नेपाल सरकारले निशुल्क उपलब्ध गराएको छ। साथै नेपालमा रेबिज रोगको मुख्य तथा जिम्मेवार जनावर कुकुर नै भएको हुनाले सर्वप्रथम त देशभरिका घरपालुवा तथा सामुदायिक कुकुरहरूलाई नियमित रेबिज विरुद्धको खोप लगाउनु पर्दछ। विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनले सन् 2030 भित्रमा रेबिज रोगको विरुद्ध यसको मृत्युदर शून्यमा पुर्याउने लक्ष्य राखेको छ, जसको जिम्मेवारी तपाईँ हामी सबैको हो। Global Rabies Elimination Effort to achieve zero human death from dog mediated rabies by 2013 को लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विभिन्न कार्यक्रमहरू तय गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। WHO, FAO र OI ले संयुक्त रूपमा वान हेल्थ एप्रोचले अन्तर्राष्ट्रिय त्यस अन्तर्गत रेबिज रोगलाई प्राथमिकतामा राखेको छ। यस सम्बन्धमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको यस आर्थिक वर्षमा सञ्चालन गइरहेको जुनोटिक रोगहरूको प्राथमिकताकरण कार्यक्रममा रेबिज रोगलाई पनि उच्च प्राथमिकताको रूपमा लिइने छ भन्ने विश्वास व्यक्त गर्दछु। रेबिज तथा रोग नोटिफाएबल डिजिजको रूपमा निर्णयको लागि प्रक्रियामा छ। रेबिज रोग नियन्त्रणको लागि national guideline on rabies prophylaxis नेपालमा तयार भइसकेको अवस्था छ। यस जुनोटिक रोगको अन्यको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा र अन्तर्राष्ट्रिय सम्ममा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सहकार्य हुन आवश्यक छ भने नेपालको वर्तमान 3 तहका सरकारहरूको निकायबाट समेत सहकार्य हुन जरुरी छ। यो लक्ष्य पुरा गर्नेतर्फ विश्व रेबिज दिवस 2020 को नारा रेबिज अन्त्यको लागि सहकार्य र खोप पुरा गर्ने सबैजनाले हातेमालो गरौँ। यस रेबिज रोग, प्राणघातक रेबिज रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर वासुदेव पाण्डेलाई। अब पशुपक्षी मन्त्रालयका डाक्टर साहबलाई विश्व रेबिज डेको बारेमा आफ्नो विचारहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद डाक्टर साहब। समस्त दर्शक महानुभावहरूमा मेरो नमस्कार। म डाक्टर विजय चन्द्र झा, म कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु स्वास्थ्य महाशाखाको सहसचिव। आज यो विश्व रेबिज दिवसको उपलक्ष्यमा मैले खास गरेर यो रेबिज रोग अहिले प्रकोप के छ र वास्तवमा चाहिँ हामीले यसका लागि रोकथामका लागि हामीले के पहल गरिराखेका छौँ त्यस सन्दर्भमा केही कुरा चाहिँ वाचन गर्न जाँदैछु। र खास गरेर यो रेबिज चाहिँ प्राणघातक रोग हो र यो यसको नियन्त्रणको लागि जनचेतना जगाउन र सबै सरोकारवालाहरूलाई एकतापूर्ण कार्य गर्न रेबिज विरुद्धको खोपका आविष्कारकर्ता लुइस पास्चरको स्मृतिमा यो सन् 2007 देखि प्रत्येक वर्ष सेप्टेम्बर 28 को दिनलाई विश्व रेबिज दिवसको रूपमा मनाउने प्रचलन अनुसार यस वर्ष रेबिज अन्त्यको लागि सहकार्य र खोप, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रेबिज इन्ड्स कोलाबोरेट भ्याक्सिनेट भन्ने चाहिँ नाराको साथ यो नेपालमा पनि आज यो विश्व रेबिज दिवस हामीले मनाइराखेका छौँ। रेबिज स्तनधारी जनावरमा लाग्ने एउटा जुनोटिक रोग हो। यो रोग विशेषतः कुकुर बिरालोको टोकाइबाट मानिसमा सर्ने गरेको पाइन्छ, तर न्याउरी मुसो, स्याल, ब्वाँसो आदिको टोकाइबाट समेत यो रोग सरेको पाइन्छ। मानव सभ्यतामा आदिकालदेखि देखा परिरहेको यस रोगको हालसम्म पनि कुनै उपचार छैन। त्यसैले यो रोग लाग्न दिनुभन्दा रोकथामका उपाय अपनाउनु अत्यन्त जरुरी छ। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा समेत मानिसमा कुकुरको टोकाइबाट मात्र करिब 90% भन्दा बढी रेबिज चाहिँ सरेको पाइन्छ। विश्व पशु स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन र रेबिज नियन्त्रणका लागि विश्वव्यापी गठबन्धनले संयुक्त रूपमा सन् 2030 अर्थात् विक्रम सम्वत 2086 सम्ममा कुकुरको टोकाइबाट मानिसमा हुने रेबिजलाई शून्यमा झार्ने उद्देश्यका साथ zero dog mediated human rabies by 2030 अभियान सञ्चालन गरिराखेको छ र यो अभियानमा यो विभिन्न सङ्गठनका सदस्य राष्ट्रको हिसाब उसमा पनि हामी नेपाल पनि यसमा चाहिँ हामी यो अभियानमा चाहिँ संलग्न छौँ। मानिस वा पशुमा रेबिजका रोगका लक्षणहरू देखिसकेपछि मृत्यु अवश्यम्भावी छ। रोग लागिसकेपछि उपचार असम्भव रहे तापनि दक्ष पशु चिकित्साकर्मीको सुझाव बमोजिम कुकुर बिरालोमा खोपको नियमित प्रयोग गरी तथा कुकुरले टोकेको घाउको सही व्यवस्थापन गरेमा यो रोग रोकथाम गर्न सकिन्छ। रेबिज रोगको प्रमुख स्रोतको रूपमा रहेको कुकुरमा नियमित रूपमा रेबिज विरुद्धको खोप लगाएमा यस रोगको चक्रलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। नेपालमा पशुहरूमा यस रोग विरुद्ध प्रयोग हुने खोपको उत्पादन विक्रम सम्वत 2027 देखि नै नियमित रूपमा भइराखेको छ। नेपाल सरकारले पशुहरूमा देखा पर्ने रेबिज रोगलाई सूचना दिनुपर्ने रोगको सूचीमा राखेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय तथा अन्तर्गतबाट यो रोग नियन्त्रणका लागि विभिन्न कार्यहरू समेत सञ्चालन भइरहेका छन्। सङ्घ, प्रदेश तथा स्थानीय तह अन्तर्गतका विभिन्न सरकारी निकाय, गैर सरकारी संस्था तथा सामुदायिक सङ्घ संस्थाहरूले कुकुरलाई खोप लगाउने, सामुदायिक तथा सडकमा छोडिएका कुकुरलाई बन्ध्याकरण गरी कुकुरको सङ्ख्या नियन्त्रण गर्ने, रोग विरुद्ध जनचेतनामूलक कार्यहरू सञ्चालन गरिरहेका छन्। विभिन्न निकायबाट हुने यस्ता कार्यमा समन्वय हुन अत्यावश्यक छ। समन्वयात्मक रूपले कार्य गर्दा सीमित साधन स्रोतको परिचालनबाट समेत उत्कृष्ट नतिजा प्राप्त हुन सक्छ। नेपाल सरकारले हालै जारी गरेको एक स्वास्थ्य रणनीति बमोजिम सबै तहमा जनस्वास्थ्य, पशु स्वास्थ्य, वन्यजन्तु तथा वातावरणका निकायहरूको समन्वयमा यो रोग प्रभावकारी रूपमा नियन्त्रण गर्न सकिन्छ। सामुदायिक तथा सडकमा छोडिएका कुकुरहरूको पहिचान सहित खोप लगाउने व्यवस्थापनको कार्य यदि हामीले अगाडि बढाउन सक्यौँ भने यो अभियानलाई अझ प्रभावकारी हामी बनाउन सक्छौँ। आजको यस दिवसले हामी सबैलाई यो अभियानमा सम्मिलित भई रेबिज रोग नियन्त्रणको विश्वव्यापी अभियानमा योगदान पुर्याउन तथा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना साकार पार्न प्रेरणा प्राप्त हुने विश्वासका साथ यस अभियानमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय सदैव सहयोगीको रूपमा रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दुवैजना विज्ञहरूले आज वर्ल्ड रेबिज डेको उपलक्ष्यमा आफ्नो मन्तव्यहरू राख्नुभएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अहिले काठमाडौँ उपत्यकामा विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा कोभिड-19 को सङ्क्रमणको दर उच्च छ, बढेको छ र हेर्दाखेरि धेरैजसो स्वास्थ्यकर्मीहरू, चिकित्सक, डाक्टर, नर्सहरू, सुरक्षाकर्मीहरू र ब्याङ्क तथा फाइनेन्स कम्पनीमा काउन्टरमा काम गर्ने कर्मचारीहरूमा यो इन्फेक्सन धेरै देखिएको छ। त्यसो भएर सम्पूर्ण चाहिँ सम्बद्ध पक्षहरूले जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न, अनिवार्य रूपले मास्क लगाउन, 2 मिटरको दूरी कायम गर्न र समय समयमा साबुन पानीले राम्रोसँग हात धुन वा सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न अनुरोध गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँ सकिन्छ। हाम्रा चाहिँ भिडियो सन्देशहरू हामीले यसपछि राखेर हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्कार। हिजो आज सामुदायिक स्तरमा संक्रमण अर्थात् कम्युनिटी ट्रान्समिसन भन्ने शब्द धेरै नै प्रयोग भइरहेको छ। यो शब्दले समुदाय स्तरमा सबैलाई असर गर्न सक्ने गरी संक्रमण फैलिएको भन्ने अर्थ जनाउँछ। सबै संक्रमणको कुनै निश्चित स्रोत हुन्छ र अझ त्यसमा पनि नयाँ भाइरसको संक्रमण त कुनै न कुनै जनावर, पशु पंक्षीबाट मानिसमा सरेर एक व्यक्तिबाट अन्य व्यक्ति हुँदै आएको हुन्छ। जुन कोरोनामा चीनबाट सुरु भई संसारभरि फैलिँदै गएको हो। सुरुवातमा विदेशबाट आउनेहरूमा मात्र यो संक्रमण देखियो, त्यसपछि उहाँहरूको सम्पर्कमा आएकाहरूलाई देखियो। यसरी विदेशबाट फर्किएका संक्रमित व्यक्ति वा उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई निश्चित समय एकान्तवास अर्थात् क्वारेन्टाइनमा राखेर घर पठाउँदा समुदायमा भएका अन्य व्यक्तिहरूलाई संक्रमण हुँदैन। तर संक्रमित व्यक्ति संक्रमण सार्न सक्ने अवस्थामै समुदायमा गएर कतै यात्रा नगरेका र समुदायमै बसिरहेका अन्य व्यक्तिहरूलाई संक्रमित गराएर एक व्यक्तिबाट अर्को व्यक्ति हुँदै भाइरस समुदायमा फैलिने हुन्छ, जसलाई सामुदायिक स्तरमा संक्रमण भएको भनेर बुझिन्छ। सामुदायिक स्तरमै संक्रमण हुनु भनेको चिन्ताको विषय हुन्छ, किनभने यस्तो अवस्थामा संक्रमण कसले कसलाई गराइरहेको छ सो थाहा पाउन मुस्किल हुन्छ। रोगसँग लड्ने क्षमता कम भएका र समुदायमा बसोबास गर्ने उमेर समूह र लिङ्गकै अनुपातमा संक्रमण हुनेहरूको संख्या वृद्धि हुँदै जान्छ, जसको परिणामस्वरूप एकातिर संक्रमण कसले कसलाई गराइरहेको छ भन्ने थाहा पाउन र संक्रमणको चक्रलाई रोक्न मुस्किल हुन्छ भने अर्कोतिर गम्भीर स्वास्थ्य समस्या भएर अस्पताल भर्ना हुने वा मृत्यु हुनेहरूको संख्या धेरै हुँदै जान्छ।
नमस्ते। फलफुल वा तरकारीबाट कोभिड-19 सर्दैन, तर संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा वा खोक्दा तरकारी वा फलफुलहरूमा थुकका छिटाहरू परेको छ र तपाईले उक्त वस्तुहरू छुनुभयो र साबुन पानीले हातमुख नधोई नाकमुख छुनुभयो भने संक्रमणको सम्भावना भने रहन्छ।
नमस्ते। यदि परीक्षणको नतिजा पोजिटिभ आएमा उक्त व्यक्तिलाई सरकारले तोकेको अस्पतालमा उपचारका लागि वा निगरानीका लागि आइसोलेसनमा राखिनु पर्दछ।
नमस्ते। कोभिड-19 भएका धेरैजसो व्यक्ति जसमा हल्का वा मध्यम खालका लक्षणहरू हुन्छन्, उनीहरू सामान्य उपचार तथा हेरचाह पश्चात निको भई पहिलेकै स्वास्थ्य अवस्थामा फर्कन सक्दछन्। यदि तपाईलाई खोकी, ज्वरो र सास फेर्न गाह्रो भइरहेको छ भने तुरन्तै उपचारका लागि सम्बन्धित स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्।
नमस्ते। अहिलेसम्म लामखुट्टेको टोकाइबाट कोरोना भाइरस सर्न सक्छ भन्ने कुनै एउटा प्रमाणित तथ्य भेटाएको छैन। तर हामीले याद राख्नुपर्ने के कुरा छ भने कोरोना भाइरस संक्रमित व्यक्तिको नाक र मुखबाट निस्केको भाइरसयुक्त सिँगान वा सूक्ष्म थोपाबाट एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्न सकिन्छ। तसर्थ यसबाट जोगिन हामीले समय समयमा राम्रोसँग साबुन पानीले हात धुने बानी बसाल्नुपर्छ वा सेनिटाइजरको प्रयोग गर्नुपर्दछ।